विद्यालयमा क्वारेन्टाइन र आइसोलेसन सञ्चालन गर्न नदिने मन्त्रिपरिषदको निर्णय। भदौ 1 गतेदेखि विद्यालय खोल्न सञ्चालन कार्यढाँचा जारी गरिने। एमसीसीलाई समर्थन गरे ज्यान मार्ने भन्दै धम्की आएको उद्योगमन्त्री लेखराज भट्टको भनाई। एमसीसी जस्तै नेटवर्किङ व्यवसायमा पनि बुझ्दै नबुझी टिप्पणी भएको दावी। र एक वर्षभित्र सुनको मूल्य प्रतितोला 39,000 रुपैयाँले बढेर 99,000 रुपैयाँ कायम। निरन्तरको वृद्धिसँगै सुनको मूल्य 1 लाख नजिक।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विद्यालयमा रहेका क्वारेन्टाइन र आइसोलेसन कक्ष हटाउने निर्णय गरेको छ। गत सोमबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै बिहिबार अर्थमन्त्री तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले विद्यालय भवन परिसरलाई क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग नगर्ने निर्णय भएको जानकारी दिनुभएको हो। उहाँले विद्यालय भवन र सोसँग रहेका परिसरमा क्वारेन्टाइन र आइसोलेसन सञ्चालन नगर्ने र त्यस्ता संरचना बनाई प्रयोग हुन छाडेका विद्यालयलाई मापदण्ड अनुसार स्थानीय तहले निर्मलीकरण गरी अध्यापन गराउन योग्य बनाउने निर्णय भएको जानकारी दिनुभयो। प्रवक्ता खतिवडाले शैक्षिक सत्र 2076-77 का परीक्षाको बाँकी नतिजा प्रकाशन गर्ने, भदौ 1 गतेदेखि विद्यार्थी भर्ना गर्ने, कक्षागत रूपमा विद्यार्थीको सङ्ख्या यकिन गर्ने, पाठ्यपुस्तक उपलब्ध गराउने र शिक्षकहरू अविलम्ब विद्यालय पुग्ने व्यवस्था गर्ने निर्णय भएको समेत जानकारी दिनुभयो। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन कार्य ढाँचा जारी गर्ने निर्णय गरेको पनि बताउनुभयो।
अहिले विद्यालय सञ्चालनसँग सम्बन्धित केही निर्णयहरू भएका छन्। त्यसमा पहिलो निर्णय छ शैक्षिक सत्र 2076-77 को नतिजा, परीक्षाको नतिजा प्रकाशन गर्न बाँकी रहेको भए नतिजा प्रकाशन गर्ने, 77 भदौ 1 गतेदेखि नयाँ विद्यार्थी भर्ना गर्ने र कक्षागत रूपमा विद्यार्थीको सङ्ख्यात्मक विवरण यकिन गर्ने, भर्ना भएका विद्यार्थीको शैक्षिक तथ्याङ्क भराउने। त्यसै गरी नयाँ शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन बाँकी भए उपलब्ध गराउने, विद्यालयको शैक्षिक कार्यक्रम क्रियाकलाप सञ्चालनार्थ विद्यालय शिक्षकहरू विद्यालय पुगिसक्ने, अविलम्ब विद्यालय पुगिसक्ने व्यवस्था मिलाउने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्ने।
मन्त्री खतिवडाले मन्त्री परिषदको बैठकले विपदमा मृत्यु भएकाका परिवारलाई 2 लाख राहत दिने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। उहाँले विपदको घटनामा कुनै परिवारका एकजनाको मृत्यु भएमा 2 लाख र सोही परिवारमा थप व्यक्तिको मृत्यु भएको भए प्रति व्यक्ति 1 लाख रुपैयाँका दरले राहत दिने निर्णय गरेको बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहबाट राहत वितरण गर्दा दोहोरो तेह्रो पर्ने र कहीँ पर्दै नपर्ने अवस्था नहोस् भनेर एकद्वार प्रणालीबाट राहत वितरण गर्न लागि पनि बताउनुभयो। त्यस्तै प्राकृतिक प्रकोपबाट घर, खाद्यान्न र बालीहरू मात्र नोक्सान भएको अवस्थामा 5 सदस्यसम्मका परिवारलाई तत्काल 15,000 र त्योभन्दा बढी परिवार सङ्ख्या भएकालाई 20,000 राहत दिने र त्यसपछि पुनर्स्थापनाका लागि आवास लगायतका व्यवस्था गर्नेबारे मापदण्डमा उल्लेख भएको पनि बताउनुभयो। मन्त्रिपरिषदको बैठकले 30,000 मेट्रिक टन चिनी 50% भन्सार छुटमा खाद्य व्यापार कम्पनी लिमिटेड र साल्ट टे«ेडिङ कम्पनीलाई ल्याउन अनुमति समेत प्रदान गरेको छ।
यस्तै बैठकले विभिन्न आयोग र मन्त्रालयका कर्मचारीका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले 318 वटा राजपत्राङ्कित कर्मचारीका लागि अस्थायी दरबन्दी स्वीकृत गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधिसभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भट्टले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई समर्थन गरे आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको हो। उहाँले बझाङबाट एकजनाले टेलिफोन गरेर जहाँ भेटियो त्यहीँ टाउको काट्छु भनी धम्की दिएको बताउनुभयो। एमसीसी बारे के अध्ययन गर्नुभएको छ भनेर आफूले सोद्धा थाहा छैन भन्ने जवाफ दिएको भन्दै उहाँले नेटवर्किङ व्यवसायमा पनि बुझ्दै नबुझी विभिन्न टिप्पणीहरू भइरहेको दावी समेत गर्नुभयो।
मलाई एउटा फोन आयो बझाङ जिल्लाबाट एमसीसी को बारेमा। यो चाहिँ तैँले यो समर्थन गरिस् भने तेरो टाउको काटिन्छ भन्ने शब्दै यही थियो। अनि मैले भाइ तपाईँले पढ्नु भएको छ यो भने, किन पढ्नु पर्यो, पास नगर्ने भनेपछि नगर्ने, पढ्ने तेरो जिम्मा हो भनेपछि हाम्रो प्रवृत्ति त्यो भित्र के छ भन्ने कुरो नहेरिकन नबुझिकन हामी सुनी सुनाइको कुरोमा गइरहेछौँ।
सरकारले चोर बाटोबाट नेटवर्किङ व्यवसायलाई लाइसेन्स दिएको भन्दै समितिले बिहिबार छलफलको लागि बोलाएको थियो। मन्त्री भट्टले संसदले नै 2074 सालमा नेटवर्किङ व्यवसाय सञ्चालनका लागि कानुन बनाएकाले अहिले मन्त्रालयले कार्यान्वयन मात्रै गरेको भन्दै त्यसमा कमिसनको चक्कर भएको भन्ने झुटो प्रचार मात्रै भएको पनि बताउनुभयो।
यो हामीले गर्नुपर्ने कारण के हो त भन्दा मन्त्रालयलाई यो जरुरी छ कि छैन, आवश्यक हो कि होइन भन्दा सम्माननीय सदनले पास गरेर ऐन हामीलाई दियो जिम्मा। नेपाल सरकारले प्रमाणित गर्यो, कहाँबाट हुन्छ त्यो प्रमाणित गरेर हामी हाम्रो मन्त्रालयमा आइसकेपछि त्यो कार्यान्वयनमा लैजानु हाम्रो दायित्व हो, कर्तव्य हो। त्यो कर्तव्य पालना गरेका छौँ।
बैठकमा समितिका सदस्यहरूले विगतमा विवादमा परेर बन्द भएका कम्पनीका सञ्चालक समेत सामेल भएका नेटवर्किङ व्यवसायलाई ऐन विपरीत मन्त्रालयले कमिसनको चक्करमा लाइसेन्स दिएको भन्दै आक्रोशित भएका थिए। बैठकमा बोल्ने अधिकांश सांसदहरूले नेटवर्किङबाट आफू समेत ठगिएको भन्दै नेटवर्किङ व्यवसाय बन्द गर्न समेत माग गरेका छन्।
उद्योग मन्त्रालयले स्वयं कमिसन खानको लागि चाहिँ आमतौरमा चाहिँ लाइसेन्स चाहिँ दिइराखेको छ। लाइसेन्स मात्रै दिने, त्यसको निगरानी नगर्ने। हामीले दिएको उद्योगीले के के गरिरहेको छ, के के उत्पादन भएको छ, त्यसको क्वालिटी के छ, जनताले ठगिएछ कि राष्ट्रको हितमा गरेछ, राष्ट्रको जनताको हितमा गरेको छ, यो निगरानी गर्ने अधिकार कसको हो? आम पब्लिकको हो जो ठगिएको छ, उपभोक्ताको हो। कमिसन खाने अनि चाहिँ पर्मिसन दिइहाल्ने, लाइसेन्स दिइहाल्ने, त्यसपछि ढुक्क लागेर बस्ने, यो देशमा जतातता यो बाहेक चाहिँ हामीले केही सुन्न पाइरहेको छैनौँ।
तर यो नेटवर्किङ बिजनेस धेरै हामी आफै प्रत्यक्ष हिजो सामान्य एउटा कार्यकर्ता हुँदा, सामान्य एउटा नागरिक हुँदा, सामान्य एउटा समाजको सदस्य हुँदा म आफै ठगिएकोले अब कसलाई जाने, त्यो कहाँ कहाँ त्यसको हाकिम थाहा हुँदैन। नजिकको इष्टमित्रले ठगिदिया हुन्छ, मामाले आमाले ठगिदिया हुन्छ, मामा हुन्छ, अर्को एक होइन नजिकको विश्वासी साथीले हुन्छ, पर्दा जीवन जीव ज्यान दिने मान्छेले ठगिदिया हुन्छ कि त्यो। त्यसपछि चुप्प लागेर बस्नुपर्ने हुन्छ हेर्नुहोस् है। अनि त्यसो खोजी नीति हुँदै हुँदै मैले पनि खोजी नीति गरेको छु, नजिकको साथीले ठगिदियो त के गर्नु त अब।
हो, म पनि 8-10 वर्ष अगाडि 1.5 लाख जति ठगिएँ। यो एउटा लाजै हुने भन्न पनि अब यो चाहिँ एउटा इन्डियाबाट मेडिकेयर भनेर चाहिँ यस्तै नाम राखेर ल्याएको हाम्रो इलाममा। अब एकदम वचनै हार्नु नसक्ने साथीहरू आएर घरमै ल्याएर फर्म भरिदिइहाल्नु भयो। जति धेर बढ्यो त्यति चाहिँ फाइदा हुने भने एउटा इन्डियन आएको थियो है, जीविसको हलमा त टन्नै इलाम बजारको जीविसको हलमा मान्छे भेला पारेर गुवा गुवा रुयो, उसले त यति धेरै कमाए, यति धेरै धनी भए, अब उसले त एकदम बढी सम्पत्ति कमाएको, साधारण किसानको छोरा केही नभएको मान्छे भनेर त्यस्तो चाहिँ नि झुटो प्रचार गरेर अब त्यहाँ धेरै लाखौँ रुपियाँ ठगी भयो, धेरै मान्छेको चाहिँ नि रुवाबासी भयो। पछि त्यो मान्छे नै हरायो, त्यो बनाउने नै हरायो, अहिलेसम्म केही मान्छे त पत्तै लागेको छैन।
बैठकपछि समितिले हाल इजाजत पत्र पाएका कम्पनीहरूलाई कारोबार गर्न नदिन तथा नयाँ कम्पनीहरूलाई इजाजत नदिन निर्देशन दिँदै विस्तृत अध्ययनका लागि उपसमिति गठन गरेको छ। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले सांसद सोम प्रसाद पाण्डेको संयोजकत्वमा 15 दिनभित्र प्रतिवेदन समितिमा पेश गर्ने गरी 5 सदस्यीय उपसमिति गठन गरेको बताउनुभयो।
आजको समितिको बैठकले एउटा त्यसलाई उपसमिति नै भनौँ, उपसमिति गठन गरेको छ 5जना मान्यजीहरूको। त्यसमा मान्य सोमप्रसाद पाण्डेज्यू संयोजक रहने गरी मान्य कृष्ण कुमार श्रेष्ठ, मान्य अमृता अग्रहरी, मान्य प्रकाश रसाइली, मान्य सरिता गिरी ज्यू, यो 5जनाको समिति बनेछ। यो 5जना समितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय, सम्बन्धित व्यक्ति इत्यादिसँग छलफल गरी नियम कानुन सबैको अध्ययन गरी र यस विषयमा के कसो गर्नुपर्ने हो आफ्नो रायसहित यो समितिमा उहाँहरूको प्रतिवेदन आउँछ, पेस हुन्छ। त्यो भएपछि त्यही अनुसारले समितिले बैठक गरेर अनि के निर्देशन दिनुपर्ने सरकारलाई, जे जो गर्नुपर्ने हो त्यो समितिले निर्णय गर्छ।
सरकारले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार असार 16 यता 7 कम्पनीलाई इजाजत दिइसकेको छ। थप 6वटा कम्पनी इजाजत लिने प्रक्रियामा छन्। यी कम्पनीका प्राय सञ्चालक विगतमा नेटवर्किङ व्यवसाय सञ्चालन गरेका छन्, जसका कारणबाट सर्वसाधारणको करोडौं रुपियाँ ठगिएको थियो। एक वर्षभित्र सुनको मूल्य प्रतितोला 39,000 रुपैयाँले बढेर 1 लाख नजिक पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्दै गएसँगै त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा समेत पर्न गएको हो। गत वर्षको सोही समयमा प्रतितोला 60,000 रुपैयाँ रहेको छापावाला सुनको मूल्य बिहिबार प्रतितोला 39,000 रुपैयाँले बढेर 99,000 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। एक वर्षमा लगातार बढेर सुन 1 लाख नजिक पुगेको छ। छापावाला सुनको मूल्य एक महिनामा 7,500 र 7 दिनमा 4,500 रुपैयाँले बढेको समेत महासंघले जनाएको छ। बिहिबार छापावाला सुन तोलामा 500 रुपैयाँले बढेको छ। कोभिड-19ले गर्दा सुनमा लगानीकर्ता आकर्षित हुँदै गएपछि मूल्य बढ्न गएको हो। यस्तै तेजाबी सुनको मूल्य पनि बिहिबार 860 रुपैयाँले बढेर प्रतितोला 98,560 रुपैयाँ कायम भएको छ। पछिल्लो एक वर्षमा चाँदीको मूल्य पनि लगातार बढ्दै गएको छ। गत वर्षको सोही समयमा प्रतितोला 740 रुपैयाँ रहेको चाँदीको मूल्य बिहिबार प्रतितोला 485 रुपैयाँले बढेर 1225 रुपैयाँ कायम भएको छ। साउन 5 गते प्रतितोला 1000 रुपैयाँ रहेको चाँदीको मूल्य 10 दिनभित्रै 225 रुपैयाँले बढेको छ। साताको अन्तिम दिन शेयर बजारमा सामान्य सुधार आएको छ। निरन्तर ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 7.53 अङ्कले बढेर 1439.06 अङ्कमा उक्लिएको हो। बजारमा सुधार आएको दिन सबै समूहको परिसूचकमा हरियाली छाएको छ। बिमा र निर्जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै बढेको छ। सो समूहको परिसूचक क्रमशः 55.49 र 50.46 अङ्कले बढेको छ। दिनभर 189 कम्पनीको 34,30,000 किता सेयर 1 अर्ब 32 करोड 2 लाख रुपैयाँ भन्दा धेरैमा किनबेच भएको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बिमा कम्पनी बिहिबार पनि अग्रस्थानमा रहेको छ। पुनर्बिमा कम्पनीको 22 करोड 91 लाख भन्दा धेरै रुपियाँको सेयर किनबेच भएको छ। यस्तै दोस्रो र तेस्रोमा क्रमशः नेपाल लाइफ इन्सुरेन्स र एनआइसी एसिया बैङ्क रहेको छ। बिहिबारको कारोबारमा खानीखोला हाइड्रो पावरको सेयर कारोबार 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था, Panchakanya Mai hydro power, national hydro power company, Himalayan ऊर्जा विकास कम्पनीका लगानीकर्ताले कमाउँदा घोडाघोडी लघुवित्त वित्तीय संस्था, गुराँस लघुवित्त वित्तीय संस्था, progressive finance, multipurpose finance company र आइएमई जनरल इन्सुरेन्सका लगानीकर्ताले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्यालयमा क्वारेन्टाइन र आइसोलेसन सञ्चालन गर्न नदिने मन्त्रिपरिषदको निर्णय। भदौ 1 गतेदेखि विद्यालय खोल्न सञ्चालन कार्यढाँचा जारी गरिने। एमसीसीलाई समर्थन गरे ज्यान मार्ने भन्दै धम्की आएको उद्योगमन्त्री लेखराज भट्टको भनाई। एमसीसी जस्तै नेटवर्किङ व्यवसायमा पनि बुझ्दै नबुझी टिप्पणी भएको दावी। र एक वर्षभित्र सुनको मूल्य प्रतितोला 39,000 रुपैयाँले बढेर 99,000 रुपैयाँ कायम। निरन्तरको वृद्धिसँगै सुनको मूल्य 1 लाख नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।